युट्युब च्यानल डेड भएको छ कि छैन भनेर कसरी थाहा पाउने? यदि तपाईले लामो समयदेखि युट्युबमा काम गरिराख्नु भएको छ भने आजको भिडियो तपाईको लागि एकदमै इम्पोर्टेन्ट खालको हुनेवाला छ। भिडियोलाई स्किप नगरेरै अन्तिमसम्म हेर्नुहोला। म तपाईलाई आफ्नो मोबाइल स्क्रिन सो गर्न चाहन्छु।
म मोबाइल स्क्रिनमा छु, तपाईले देख्न सक्नुहुनेछ। आफ्नो युट्युब च्यानल डेड भएको छ कि छैन भनेर सजिलैसँग थाहा पाउन सकिन्छ। त्यसको लागि मोबाइलमा रहेको वाइटी स्टुडियोलाई ओपन गर्नुपर्ने हुन्छ। म आफ्नो मोबाइल फोनमा रहेको वाइटी स्टुडियोलाई ओपन गर्नेछु। तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको वाइटी स्टुडियोलाई ओपन गर्नुहोला। वाइटी स्टुडियोलाई ओपन गरिसकेपछि अब तपाईले यसमा ध्यान दिन एकदमै जरुरी छ। तपाईले यसमा ध्यान दिएर अन्तिमसम्म स्टेप बाई स्टेप 1% पनि तपाईले स्किप नगरेर अन्तिमसम्म हेर्नुपर्नेछ। वाइटी स्टुडियोलाई ओपन गरिसकेपछि अब तपाईले देख्न सक्नुहुनेछ यसमा कन्टेन्टवाला अप्सन तल, यो कन्टेन्टवाला अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। म यो कन्टेन्टमा क्लिक गर्नेछु, तपाईले पनि यो कन्टेन्टवाला अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईले सबैभन्दा पहिला एउटा काम गर्नुहोस्। तपाईले एक हप्ता अगाडि अपलोड गरेको भिडियो, 10 दिन अगाडि अपलोड गरेको भिडियो, एक महिना अगाडि अपलोड गरेको भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले त्यो भिडियो चेक गर्नुपर्ने हुन्छ। म यो 14 दिन अगाडि अपलोड गरेको भिडियोमा क्लिक गर्नेछु। तपाईले पनि 10 दिन, 15 दिन, 14 दिन, 7 दिनभन्दा अगाडि अपलोड गरेको भिडियोलाई क्लिक गर्नुहोला। म यसमा क्लिक गर्नेछु। यसमा क्लिक गरिसकेपछि भिडियो इन्फर्मेसन तपाईले देख्न सक्नुहुनेछ। 14 दिन 14 घन्टा छ, तपाईले देख्न सक्नुहुनेछ। मैले भिडियो अपलोड गरिसकेको छु, 14 दिन पुरा भइसकेको छ, 14 घन्टा पुरा भइसकेको छ। म भ्युजमा क्लिक गर्नेछु। भ्युजमा क्लिक गर्दा बित्तिकै अब तपाईले देख्न सक्नुहुनेछ लगभग 15 दिन भयो यो भिडियो अपलोड गरेको। तपाईले देख्न सक्नुहुनेछ तपाईहरूको अगाडि 43वटा भ्युज मात्रै छ। 15 दिनमा 43वटा भ्युज मात्रै छ। के मेरो युट्युब च्यानल डेड भएको हो त? साँच्चीकै डेड भएको हो त? तपाईको डाउट म 100% क्लियर गर्नेछु। अब 43 भ्युज छ तपाईहरूको अगाडि, तपाईले देख्न सक्नुहुनेछ। सबैभन्दा माथि अप्सन रहेको छ, तपाईले देख्न सक्नुहुनेछ रेन्ज। यसमा क्लिक गर्नुपर्ने हुन्छ। म यसमा क्लिक गर्छु। यसमा क्लिक गर्दा बित्तिकै अब तपाईहरूको अगाडि तपाईले देख्न सक्नुहुनेछ 1200, यानि कि मेरो युट्युब च्यानल डेड भएको छैन। मेरो युट्युब भिडियोमा 43 भ्युज आएको छ, it's okay, but युट्युबले 1200 जनालाई पठाएको छ मेरो भिडियो हेरोस् भनेर, तर मान्छेले मेरो भिडियो 43 जनाले मात्रै हेर्नुभएको छ, 1200 जनालाई पुर्याएको छ, यानि कि मेरो युट्युब च्यानल डेड भएको छैन। म तपाईलाई अर्को भिडियो पनि सो गर्न चाहन्छु। म ब्याक हुन्छु, ब्याक भएर म अलिकति एक महिना अगाडि अपलोड गरेको भिडियोमा तपाईलाई लगेर देखाउनेछु। अझै ब्याक हुन्छु म। अब तपाईले देख्न सक्नुहुनेछ यो एक महिना अगाडि अपलोड गरेको भिडियो छ, 305 भ्युज। म यसमा क्लिक गर्नेछु। यसमा क्लिक गरिसकेपछि भिडियो इन्फर्मेसन तपाईले देख्न सक्नुहुनेछ। फेरि म भ्युजमा क्लिक गर्नेछु। भ्युजमा क्लिक गर्दा बित्तिकै अब तपाईले देख्न सक्नुहुनेछ एक महिना अगाडि अपलोड गरेको भिडियोमा 308वटा भ्युज आएको छ। अब हामीले यो रेन्जमा क्लिक गर्नुपर्ने हुन्छ। रेन्जमा मैले क्लिक गर्दा बित्तिकै अब तपाईले यसमा देख्न सक्नुहुनेछ 308 भ्युज थियो भनेपछि युट्युबले तपाईले देख्न सक्नुहुनेछ 4800 मान्छेको अगाडि युट्युबले भिडियो पठाएको छ। मेरो भिडियो क्लिक गरेर हेरेको छ 308 जनाले मात्रै, 4800 जना मध्येमा 308 जनाले मात्रै हेरेको छ। मेरो युट्युब च्यानल डेड भएको छैन, मेरो भिडियो पब्लिकले हेरेको छैन। अब भिडियोको क्वालिटी राम्रो नहुन सक्छ, भिडियोको थम्बनेल राम्रो नहुन सक्छ, टाइटल डिस्क्रिप्सनमा फरक पर्छ। युट्युबले त मेरो भिडियो फुल सपोर्ट गरेको छ, 4800 जनासम्म पुर्याएको छ, तर मान्छेले हेरेको छ 308 जनाले मात्रै। म तपाईलाई अर्को भिडियो सो गर्न चाहन्छु। अलिकति ब्याक हुन्छु म। अब यो एक महिना अगाडि मैले अपलोड गरेको भिडियो छ, 3100 भ्युज छ। म यसमा क्लिक गर्नेछु। यसमा क्लिक गरिसकेपछि फेरि म भिडियो इन्फर्मेसन यसमा क्लिक गर्नेछु भ्युजमा। यसमा क्लिक गरिसकेपछि अब तपाईले यसमा देख्न सक्नुहुनेछ 3100 भ्युज आएको छ एक महिना अगाडि अपलोड गरेको भिडियो। म फेरि रेन्जमा जान्छु, रेन्जमा क्लिक गर्छु। रेन्जमा क्लिक गर्दा बित्तिकै अब तपाईले देख्न सक्नुहुनेछ 3100 भ्युज आएको छ भने युट्युबले 25,900 मान्छेको अगाडि यो भिडियो पठाएको छ, तर मान्छेले हेरेको छैन, 3100 मान्छेले मात्रै हेरेको छ। युट्युबको यसमा कुनै समस्या छैन। म एउटा अलिकति पपुलर खालको भिडियोमा लगेर जानेछु, अलिकति ब्याक हुन्छु म, अलिकति ब्याक हुन्छु, फेरि ब्याक हुन्छु, ब्याक भएर म पपुलरमा जानेछु, अलिकति तलै नै छ। ल म यो 4 महिना अगाडि अपलोड गरेको भिडियो 21,000 भ्युज छ, म यसमा क्लिक गर्नेछु। यसमा क्लिक गरिसकेपछि भ्युजमा क्लिक गर्नेछु। तपाईहरुको अगाडि मैले भ्युजमा क्लिक गरेको छु, 21,400 भ्युज आएको छ, 20-21,400 भ्युज आएको छ। म रेन्जमा क्लिक गर्नेछु। यसमा क्लिक गरिसकेपछि अब तपाईले यसमा देख्न सक्नुहुनेछ, तपाईले देख्न सक्नुहुनेछ युट्युबले 1,96,300 मान्छेको अगाडि पुर्याएको छ, तर 20-21 हजार मान्छेले मात्रै यो भिडियो वाच गर्नुभएको छ। युट्युबको समस्या छैन, मेरो युट्युब च्यानल डेड पनि भएको छैन, तपाईहरुको अगाडि देख्न सक्नुहुनेछ। युट्युब मेरो सही छ, युट्युब च्यानल मेरो डेड भएको छैन, तपाईले देख्न सक्नुहुनेछ। मैले तपाईलाई 4 महिना अगाडिको भिडियो पनि देखाएको छु, मैले तपाईलाई 1 महिना अगाडिको 14 दिनको तपाईलाई मैले हरेक दिनको भिडियो देखाएको छु। सो तपाईले पनि आफ्नो युट्युब च्यानल डेड भएको छ कि छैन भनेर सजिलैसँग यसरी तपाईले चेक गर्न सक्नुहुनेछ। तपाईले सजिलैसँग जसरी मैले सिकाएको छु त्यसरी तपाईले पनि आफ्नो युट्युब च्यानल डेड भएको छ कि छैन भनेर सजिलैसँग थाहा पाउन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनुहोला। र साथी अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर भिडियोमा एउटा मिठो कमेन्ट लेख्न नबिर्सिनुहोला।